प्राणी जगतको कल्याण र वैदिक सनातन धर्मको संरक्षण गर्ने उद्देश्यले शिव बाबा भक्त समाज नेपाल धरान 6 पानबारीको आयोजनामा पितृ उद्धार अश्वमेध महायज्ञ कोटीहोम 2082 को आयोजना हुने भएको छ। कार्यक्रम आगामी माघमा आयोजना हुने भएको हो।
आगामी माघ 19 गतेदेखि फागुन 19 गतेसम्म एक महिना आयोजना हुने सो कोटीहोम सम्पूर्ण प्राणीहरूको रक्षासँगै धरान र केराबारीको सिमानामा पर्ने वृद्ध गंगामा सुविधा सम्पन्न दाह संस्कार गर्ने ठाउँ निर्माण गर्ने उद्देश्य रहेको शिवबाबा भक्त समाज नेपाल धरान 6 पानबारीका अध्यक्ष रमेश कटवालले जानकारी दिनुभयो। उहाँले वृद्ध गंगाको काखमा आयोजना गर्न लागि कोटीहोममा लाखौं भक्तजनहरूको आवागमन हुने भएकोले धार्मिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने बताउनुभयो। उहाँले कोशी प्रदेशमै पहिलो पटक आयोजना गर्न लागि कोटीहोमको प्रमुख उद्देश्य विश्वमै वैदिक सनातन धर्मको प्रचार प्रसारको प्रारम्भ नेपालबाट भएको बताउँदै वेद र ग्रन्थहरू पनि नेपालबाटै लेखिएको भएकोले देवभूमि नेपालको वृद्ध गंगाको सबैलाई जानकारी होस् भन्ने रहेको बताउनुभयो। उहाँले कोटीहोम आयोजना गर्दा के कति खर्च हुने बताउँदै पूर्वी भेगमा पहिलो पटक कोटीहोमको आयोजना गर्न लागि दावी समेत गर्नुभयो।
यो मुक्तिघाटलाई एउटा देशको सर्वोत्कृष्ट यो देवधाम बनाउन र यसलाई पर्यटक प्रबन्धन व्यवस्थापन गर्नको निमित्त हामीले यहाँनिर सर्वप्रथम सम्पूर्ण जात जातिको हाम्रो गोत्रीय हुने भएकोले हाम्रो गोत्रीय मन्दिर बन्छ। यहाँनिर हाम्रो दोस्रो स्टेपमा हामीले 108 गौधारा यहाँ निर्माण गर्छौँ। यसरी यहाँ चाहिँ हामीले चैत्य गुम्बा निर्माण गर्छौँ। यहाँ हामीले शिव मन्दिर निर्माण गर्छौँ, हनुमानजीको मन्दिर निर्माण गर्छौँ।
उहाँ कोटीहोममा पितृदोष लागेका सम्पूर्ण भक्तजनहरूले कम्तीमा 8 कुण्डमा हवन गर्नुपर्ने, काल सर्पयोग भएका सम्पूर्ण भक्तजनहरूले 8 कुण्डमा हवन गर्नुपर्ने लगायतका हवन गर्ने विधि समेत सो अवसरमा जानकारी गराउनुभयो। उहाँले कोटीहोममा देव, पितृ र ग्रहको नाममा तुलादान, शय्यादान, भूमिदान, नगददान, ब्राह्मण वस्त्र, गुरु भोजन लगायतका दान समेत गर्ने प्रावधान रहेको बताउनुभयो। पूर्वमै पहिलो पटक यस प्रकारको कोटीहोमको आयोजना गर्न लागेकोले सबैले सहयोग गर्न धार्मिक अभियन्ताहरूले आग्रह गरेका छन्।
हाम्रो यो पूर्वी भेगमा सायद अर्को कोटी होम भएको मलाई थाहा छैन। पशुपतिनाथमा यो एक वर्ष अगाडि जस्तो चाहिँ भएको थियो, केही न केही यज्ञ त्यहाँ महायज्ञ भएको थियो, सम्पन्न भएको थियो। त्यसपछि हामीहरूको अब यहाँ अहिले माताजीको सत्सङ्कल्पमा, माताजी यहाँ अगाडि विराजमान हुनुहुन्छ, उहाँकै सत्सङ्कल्पमा यो पितृउद्धार अश्वमेध कोटी होम महायज्ञ भनेर चाहिँ यो यज्ञको परिकल्पना गरिएको हो, सङ्कल्प गरिएको हो।
यस्तै कोशी प्रदेशका सांसद रमेश बस्नेतले कोशी प्रदेश सरकारले भर्खरै 2082लाई पर्यटन वर्ष घोषणा गरेको बताउँदै धार्मिक पर्यटनको सम्भावना बढी भएको बताउनुभयो। उहाँले पौराणिक ग्रन्थमा उल्लेख भएका कुराहरू तथा आधारहरूमा कोशी प्रदेशमा हुन लागेको कोटीहोमलाई प्रदेश सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
केही वर्ष अगाडिदेखि यहाँका स्थानीय साथीहरूको पहल र कोशी प्रदेश सरकार को विशेष लगानी, केही केराबारी गाउँपालिका समेतको सहयोगमा यहाँ एउटा मुक्तिघाटको रूपमा निर्माण भइरहेको छ। र एउटा नेपाली उखान अनुसार त्यही भेडो काट, त्यही भेडो बेच, त्यही भेडोलाई नुन बोका भने जस्तै मुक्तिघाट बनाउने अनि अब स्रोत पनि त्यसैसँग जोडेर गर्दा राम्रो हुन्छ भनेर पितृ उद्धार भनेर गरियो भने अलिकति सहयोग पनि जुट्ला। सहयोग भनेर अघि आयोजकले भनिसक्नु, छुट्टै पैसा चन्दा उठाएर होइन, त्यसको चाहिँ धार्मिक महत्त्व बताएर कर्ताको रूपमा त्यसका इँटाहरू बिक्री गरेर व्यवस्थापन गर्ने, त्यो कार्यक्रम पनि सञ्चालन गर्ने र त्यसबाट केही थप रह्यो भने यसको विकास पनि गर्ने भन्ने आशा हो।
पत्रकार सम्मेलनमा हिन्दू सनातन धर्म बचाउ अभियानमा लागेका सनातन धर्मका अगुवा, स्थानीय बासिन्दा लगायतको ठूलो उपस्थिति रहेको थियो। यो कोटीहोमलाई सफल बनाउन हर तर्फबाट सहयोग पुर्याउने उपस्थित सबैले प्रतिबद्धता समेत जनाएका थिए।